बोटमा चाहिँ पाक्दैन यो?
पाक्छ, लडेछ यो।
ए, बोटमा नि पाक्छ पाक्न चाहिँ?
मजाले।
मैले किन स्विच अफ भन्छ हौ खालि?
आइज आइज, ए नतर्सी न नतर्सी। अरू त झन् बलियो सबै।
बाहिर पनि 400 हुन्छ भने अब मेरोमा त 1 केजी भन्दा घटी नगर्ने।
ठुलाले छुट्टै भनेको होला आधी केजी।
एउटा हातले दाम्लो पक्रेर आएर एउटा हातले हानेको चत्रकै छैन।
पानी ल्याउ ल, पानी अलिकति।
हात धुने।
सकिँदैन।
कहाँ धेरै उम्रिनु पर्दैन भन्नुहुन्छ, पानी एक डेक्ची त उम्रिनै पर्यो नि। तर यसलाई चाहिँ हेर्नु पर्यो, मान्दैन हेर्नु।
मजाले मजाले भयो।
मेरै जस्तो।
होइन, खाट ननिकाल्दा
पर्ने अवस्था आउला भनेर फेरि दाजुलाई फोन
लानुपर्ने मासु पनि छैन।
यति त सिधै सिटीमा हाल्नु पनि ठिक हुन्छ।
ढोको चाहिँ किन भोलि बाहिर इन्जेक्सनबाट हानेका खसीबाट अनि यो उतो तपासमा हालिदेऊ त।
पाइपको त अस्ति उसले हुन सुरु भयो 12,000।
कति
ठिक छ। पाइपको वासरहरू बनाएर चाहिँ ल्याउनु पर्ने।
भयो, धेरै चाहिएन। ठिक छ, अलिअलि सबै थोक
धेरै भयो, धेरै भइसक्यो। हाले हालै गर्नुहुन्छ तपाईँ त।
यो देख्नु भएको
ठिकै हुन्छ, हड्डी काट्छ नि।
थाहा छ।
मलाई खुर्पा दिनु है।
खसीको मासु खान्न भन्ने थाहा थिएन, कति कराउँदो रहेछ र। तिमीहरूको घरमा चाहिँ ढर्रा पारेर खान्छु नि। आमामा कस्तो कुरा।
भान्जाले दुध कहाँ खानु? यसरी दुध खानु मान्छेले कहाँ हुनु, ठुलो हुनु।
बिमारीहरू हुन्छ।
बिमारी त अघि पछि गएर हेर्दा नि त हुन्छ नि।
एउटा कापी र डकुमेन्ट भइदिएको भए टिपेर छोडिदिनु हुन्थ्यो क्या।
अनि
यो दोडा दान दिउँ न भनेको।
काकाले कहाँ खानु?
खानुहुन्न र काकाले?
यो खानुहुन्न नि।
यहाँ एक भाग ल्याउँ त अब।
नचाहि न सन्तोष काकालाई।
रुरल क्वेस्ट आफ्नो त मुखमा।
तपाईँ चाहिँ नखाने हो खसी? खसी नखाँदाको अनुभव कस्तो छ? अनि त्यहाँबाट कुखुरा खाँदाको अनुभव कस्तो छ?
खसी नखाँदाको अनुभव एकदमै शरीरलाई आनन्द भएको, सन्तुष्टि प्राप्त भएको।
खसी खाँदा चाहिँ तपाईँको जिउ चिला चिला गर्छ क्या?
तिनजना मान्छे साइडमा कन्याउले लिएर हिँड्नुपर्छ मैले।
राम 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 राम, त्यो नसकिने भयो। आफूलाई चाहिँ आनन्द आउँछ खसी खाएपछि।
हो
हो।
काठमाडौँ हुने काठमाडौँमा त कति महँगो।
जिल्ला।
खुवाउँदा खुवाउँदै बिचमा खुवाउन पाइनँ क्या अलिक ल।
नमस्कार दाजु।
नमस्ते भाइ।
यहाँ चाहिँ यसो हेरेको यताउति चाहिँ अलिअलि भएका पुराना घरहरू सबै भत्किराखेको अवस्था रहेछ। अनि यहाँ चाहिँ तपाईँ मात्रै हुनुहुँदो रहेछ, एउटा मात्रै घर देखियो। यताउतिका मान्छेहरू चाहिँ जुन यो टोलका मान्छेहरू थियो, के भएर चाहिँ मान्छे यसरी गएका बाहिर?
यहाँका मान्छेहरू जान चाहिँ यहाँ धेरै बनकरले सताएर बालीनाली खाइदिने, लुछिदिने गरेर यहाँ उब्जाबाली कुनै पाक्न भाँच्न नपाउने कारण उखेल्न टिप्न नपाउने, जम्मै बनकर तस्करले खाइदिने र घाँस शुद्ध लुछिदिने, घाँस पलाउन नदिने, यी हरेक कुरा छन्। पानीको साह्रै समस्या छ।
हजुर।
अनि यहाँ पानी पनि नभएका कारणले अनि बाली पनि खान नपाएका कारणले उठाएर बाली कमाइ लायो, दुःख गऱ्यो दिनभरि।
हजुर।
पाक्ने बेला छैन।
हजुर।
बारीमै सकिन्छ बनकरले खाएर। त्यही कारण भएकाले अब अन्तै गएर पनि केही गरी खाइन्छ, पेट भर्न नपाइने भयो भनेर धेरै दुःख मान्दै हिँडेका छन् यहाँबाट।
हजुर। हजुर। हजुर, त्यो जङ्गली जनावरहरूको चाहिँ अब समस्याले गर्दा अनि खानेपानी पनि नभएर। अनि यहाँ चाहिँ कति घर हुनुहुन्थ्यो पहिले? अहिले त तपाईँ मात्रै हुनुहुँदो रहेछ, एक घर मात्रै देखियो।
यहाँ हामी पहिले 12-13 घर थियौँ जम्मा।
हजुर।
अनि त्यहाँबाट बस्दै जाँदै जाँदै गर्न थाले। अब पहिले 12-13 घर थियौँ, त्यस पछाडि मैले गर्दा फेरि छुट्टिएर 15-16 घर पनि भए।
हजुर।
त्यस पछाडि अब बसाइँ जाने क्रम चल्न थाल्यो। बनकरले दिएन खान, पानीको पनि मुहान सुक्दै सुक्दै गयो।
हजुर।
पानीको मुहान सुकेर अब पानी खान नपाउने अवस्था भयो एक। अर्को बनकरले बाली खाइदिने, वरिपरिबाट यहाँ खेदेर नसकिने भयो। अनि त्यही कारणले पनि अब मान्छे धेरै दुःख पाएर हिँडे यहाँबाट।
हजुर। अनि यसो बालीहरू पनि लगाउनु भएको रहन्छ, त्यही बाँदरको बनकरकै समस्याले त होला होइन?
यो बनकरको समस्या यहाँ बनेबुतो गरेर खाने अवस्था भइरहेछ बाहिर गएर। यहाँ बनकरकै समस्या सबैभन्दा।
हजुर।
यहाँ अब अलिकति म बस्न चाहिँ अब जन्मभूमि माया मार्न नसकेर यहाँ यसो अब गाई बाख्रा पालौँ, केही अरू बिरुवा बगैँचा लाउँ भन्ने हिसाबले म बसिरहेको छु।
हजुर। ठाउँलाई छोडेर अन्त चाहिँ कतै बसाइँ गएका रहेछन्, गएको अवस्था रहेछ। सबै जाँदाखेरि तपाईँ चाहिँ दिगदारी हुनुभएको छैन? तपाईँलाई जाउँ जस्तो लाग्दैन अन्त?
म यहाँ दिगदारी भए पनि दिगदारी सहेर आफ्नो जन्मभूमिलाई माया मार्न नसकेर भोलिका दिनमा तराईमा धेरै चाप जनसङ्ख्याको बढेको छ, त्यसले गर्दाखेरि फर्केर यही ठाउँमा मान्छे फेरि आउन सक्छन्।
हजुर। अरू के छ, लाइनहरू बत्तीहरू आएको अवस्था छ?
यहाँ बत्तीहरू आएको अवस्था चाहिँ हो, तर फेरि अलिक यहाँ पोल, यहाँ गाउँ कम्ती भएर पोलको कारणले अहिले बत्ती।
हजुर।
परिवारमा हामी 4 बाउ छोरा छौँ, 3 भाइ छोरा र म एकजना।
ए
कुन केरा हो यो? ठुलो।
त्यतिको होइन, छोडिदिनु, वहीँ लगेर काटौँ।
खाबा खाबा सोप लाग्दैन, टाढो टाढो सोप हुन्छ त, सर्ट सेतो सर्टमा लाग्छ हुँदैन।
ल ठिकै छ। हजुर,
त्यो सेतो सर्टमा टाढो।
यसो गर्नुपर्छ, काट्नुपर्छ अनि डोकामा हाल्नुपर्छ अनि डोको बोक्नुपर्छ।
कहिले पाक्ला नि यो, कहिले खान पाएला? आहा, कस्तो खाउँ खाउँ लागिसक्यो मलाई त।
यो 3 देखि 4 दिनभित्रमा पाकिसक्छ हजुर।
साँच्ची हो?
साँच्चै हो,
साँच्चै त भने त सत्य धर्म
ओहो, भनेपछि खान पाइने रहेछ त हामीले।
पाइन्छ यो केराकै कसम।
पाइन्छ पाइन्छ, खाऊँ न, खाँदै खान पाइन्छ भनेर लाउन खोज्दैछु म पनि।
त्यही त ओहो, म त अब हामीले नपाइने होला खान भनेको।
पाइन्छ,
पाइन्छ, टोटो पाएकै पाइन्छ। तपाईँलाई चखाउनु चाहिँ चखाइहाल्छु, धेरै त दिन्न दिन्न दिन्न, थोरै थोरै त चखाइहाल्छु नि।
घरमा पाकिरहेको छ नि त्यही त।
हजुर, चाख्न चाहिँ पऱ्यो कि यो। बोटमा चाहिँ पाक्दैन यो?
पाक्छ, लडेछ यो
पाक्छ बोटमा पनि
ए, बोटमा नि पाक्छ पाक्न चाहिँ?
मजाले।
पाक्छ,
डोकोभरि पो भयो त दिदी, एक डोकै भयो।
एक डोकै भयो नि हौ। घरि नै
खापै काट्यो नि, खापै काट्यो दिदी, खापै।
बेच्न चाहिँ लगिँदैन यो?
बेच्न लगिन्छ हजुर।
कहाँ?
यो बेच्न लान भनेको पाल्पाले बजार अनि त्यहाँबाट याकु चोकतिर।
कति पर्छ एक दर्जन?
एउटा कोसाको 10 रुपियाँ
दर्जन भनेको 120 रुपियाँ
एक दर्जनको 120?
हजुर।
ए,
सस्तै छ नि यो त, अर्को खोला हेरिकन।
त्यही त भने, अर्ग्यानिक सस्तै हो नि।
हजुर।
हामीले नै खान्थ्यौँ कति किनेर।
लौ आयो हजुर केरा, जसले खान्छ उसले जान्छ लिएर। हत्तु हैरान भए मेरा हात पाखुरा।
उहाँ चाहिँ केरा साहु हुनुहुन्छ।
हजुर हजुर, किन चाहिन्छ नि, आउनुहोस् है। हजुर पनि खानुहुने हो, लिन लाउनु भएको हो?